प्रधानमन्त्री केपी ओली र काठमाडौँ महानगरपालिकाको मेयर बालेन बीच वाक युद्ध। एमाले नेत्री रेखा शर्माले बाल श्रम शोषण गरेको र मेयर बालेनको आफ्नो फेसबुक मार्फत शर्मालाई कारबाहीको माग गर्दा प्रधानमन्त्री ओलीले फेसबुकको पोस्ट हटाउन दबाब। बालेन प्रधानमन्त्री ओली माथि आक्रोश। किन घटिरहेको छ ओलीको फेसबुक फलोवर्स संख्या? सम्पूर्ण जानकारी सहित यो भिडियो अन्तिमसम्म हेर्नुहोला। अब पुरा समाचार। प्रधानमन्त्री केपी शर्मा ओलीको फेसबुक पेजका फलोवर्स संख्या मंगलबार साँझबाट एकाएक घट्दैछ। त्यो क्रम अझै रोकिएको छैन। प्रधानमन्त्री ओलीका मंगलबारसम्म फेसबुक फलोवर्स 6,66,000 थिए। यो समाचार तयार पार्दासम्म फलोवर्स संख्या घटेर 5,92,000मा झरेको छ। फलोवर्स घटाउने अभियान कसरी सुरु भयो, यो प्रकरण जोडिन्छ। काठमाडौँ महानगरका मेयर बालेन र बालेन शाहसँग काठमाडौँ महानगरले गत जेठ 14 गते एमाले नेत्री तथा लुम्बिनी प्रदेश सभा सदस्य रेखा शर्माको काठमाडौँ स्थित घरबाट एक बालिका उद्धार गरेको थियो। बालिकाको उद्धारपछि उनको अभिभावक बोलाएर महानगरले ती बालिकालाई कहाँ राख्ने छलफल गरेको थियो। महानगरले ती बालिकालाई शर्माको घरबाट उद्धार गरेर आफ्नो सेफ सेल्टरमा ल्यायो। तर बालिकाका बुवा महानगरपालिकाले गैरकानुनी तरिकाले आफ्नै छोरीलाई थुनामा राखेको भन्दै सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरणको रिट दायर गरे। सर्वोच्चले उनको रिट खारेज मात्रै गरेन, परिवारका सदस्य भेट्ने दिने गरी महानगरलाई नै ती बालिकाको पालन पोषण गर्ने जिम्मेवारी दियो। महानगरले शर्मालाई पक्राउ गरी अनुसन्धानको माग गरी काठमाडौँ प्रहरी परिसर निवेदन दियो। तर शर्मा फेरि बन्दी प्रत्यक्षीकरणको रिट लगेर उच्च अदालत पाटन पुगे। उच्च अदालतले समेत उनको रिट खारेज गर्यो। तर शर्मामाथि कुनै कानुनी प्रक्रिया अघि नबढेपछि बालेनले सामाजिक सञ्जालबाट आक्रोश पोखेको थियो। मेयर बालेनले आइतबार फेसबुकमा रेखा शर्मालाई पक्राउ किन नगरेको भन्दै एउटा पोस्ट गरेका थिए। प्रदेश सांसद शर्माको फोटोसहित पोस्ट गरेका बालेनले प्रधानमन्त्री ओलीमाथि आक्रोश पोखेका थिए। रेखा शर्माले एकजना नाबालिकालाई 8 वर्षसम्म घरेलु कामदारको नाममा हिंसा गर्दै आउनु भएको छ। दैनिक रूपमा कुटपिट गर्दै आउनु भएको छ। महानगरले विगत 2 महिनादेखि कारबाही गर्न भन्दा पनि यो सरकारले समातेको छैन, बालेनले लेखेका थिए। उनले अगाडि थपेका छन्, सम्माननीय प्रधानमन्त्री खड्ग प्रसाद ओलीज्यू, सुशासन भनेको अदालतले नि समाऊ भनेको तपाईँका सांसद रेखा शर्मालाई बाल शोषण गरेको मुद्दा समाउन भन्छन्, कहिले समाउने कि नसमाउने? बालेनको पोस्टपछि सामाजिक सञ्जालमा एमाले भर्सेस बालेन देखियो। एमालेको भातृ सङ्गठन अनेरा सेबियुका अध्यक्ष समीक बडाल बालेनको विरोधमा उत्रे। बालेनले रेखा शर्माको विषयमा तोडमोड गरेको उनले आरोप लगाए। एमाले समर्थकहरू शर्माको पक्षमा र बालेनको विपक्षमा सामाजिक सञ्जालमा उत्रिन थालेपछि बालेनले एउटा अर्को स्ट्याटस लेखे। मेयर बालेनले सोमबार रेखा शर्माले बालबालिकाको शोषण गरेको भन्दै आफ्नो फेसबुकमा लेखे, बालिकाले त्यहाँ आएदेखि नै विगत 8 वर्षदेखि आफ्नो जैविक बुवा आमा नभेटेको, घरमा पोचा लगाउने, करेसा बारीमा काम गर्ने, खाना पकाउने लगायत काम गर्नुपर्ने, केही काम बिगार्दा घरधनी रेखा कुमारी शर्माले लट्ठी र पाइपले पिट्ने गरेको, तेरो मुख जलाइदिन्छु भनी धम्की दिने गरेको भन्ने खुल्न आयो। प्रदेश सभा सदस्य शर्माले नै बालिकाको बुवालाई उक्साएर सर्वोच्च र उच्च अदालतमा रिट हाल्न लगाएको आरोप लगाएका छन्। मेयर बालेनले प्रधानमन्त्री ओलीलाई सुझाव दिँदै लेखेका छन्, प्रधानमन्त्री खड्ग प्रसाद ओलीज्यू, तपाईँ आफ्ना कार्यकर्ताहरूलाई सम्मानजनक ज्ञान दिएर राजनीतिकमा लगाउनुहोला। पछि यस्तै ज्ञानविहीन भएर देश चलाउने ठाउँमा पुग्दा तपाईँ जस्तै अरूको इसारामा चल्ने हुनुपर्ला। सोमबार आएको बालेनको यो पोस्टपछि एमाले समर्थकहरू झनै आक्रोशित भए। यही बीचमा मंगलबार बालेनको फेसबुकबाट शर्मालाई किन पक्राउ नगरेको भन्दै ओलीलाई प्रश्न गरिरहेको पोस्ट हट्यो। बालेनको सचिवालयको अनुसार धेरै व्यक्तिहरूले बालेनको उक्त पोस्टलाई रिपोर्ट गरेका कारण फेसबुकले पोस्ट हटायो। फेसबुकले विभिन्न 10वटा विकल्प सहित कुनै पनि पोस्टलाई यो गलत छ भनेर उजुरी गर्ने विकल्प दिएको हुन्छ। धेरैजनाले रिपोर्ट गरेका कारण बालेनले पोस्ट फेसबुकले रिमुभ गरेपछि बालेन समर्थकहरू झन आक्रोशित बने। पोस्ट उडाउने होइन, दोषी समाउ सरकार, म गलत हो भने मलाई समाउ, होइन भने दोषी समाउ। मंगलबार साँझ बालेनले फेसबुकमा यो भनाइ पोस्ट गरेपछि सामाजिक सञ्जालमा सुरु भयो ओलीको फेसबुकबाट फलोवर्स घटाउने अभियान। फेसबुकमा सक्रिय रहेको मेन्स रुम रिलोडले एमआरआर ग्रुपमा बालेन भर्सेस ओलीको विषयले प्रवेश पायो। त्यसपछि यो ग्रुपका सदस्यहरूले सुरु गरे सोतरीकरण ट्रेन्ड, अर्थात् प्रधानमन्त्री ओलीको फलोवर्स घटाउने अभियान। एमआरआर त्यही ग्रुप हो जसले बालेनलाई चुनावमा सहयोग गरेको थियो। फेसबुकको शर्तहरू उल्लङ्घन गरेको भन्दै 2079 कार्तिकमा फेसबुकले यो ग्रुप निष्क्रिय पारेको थियो। सामाजिक सञ्जालकै शक्तिको भरमा बालेन चुनाव जित्दै काठमाडौँ महानगरको मेयर पदमा निर्वाचित भएको धेरैको विश्लेषण छ।
हाल परराष्ट्र मन्त्री रहेका काङ्ग्रेस नेत्री आरजु राणा देउवाले 2 वर्ष अगाडि बालेनलाई रुटिन अफ नेपाल बन्द नामक फेसबुक पेजले सहयोग गरेको भन्दै सामाजिक सञ्जालको शक्तिको उदाहरण देखाएका थिइन्। सामाजिक सञ्जालमा लोकप्रिय रहेको बालेनको ओलीसँग सामाजिक सञ्जालमा बतासे वार चलेको यो पहिलो पटक होइन। बालेनले थापाथली किनारका सुकुम्बासी बस्ती हटाउन खोज्दा ओलीले बालेनको कदमको विरोध गरेका थिए। त्यसै त हरेक पटक खोला किनारका बस्तीको सन्दर्भ आउने बित्तिकै बालेन ओली लक्षित कमेन्ट सामाजिक सञ्जालमा पोस्ट गर्छन्। 6 जुलाईमा थापाथली स्थित सुकुम्बासी बस्ती डुबानमा परेपछि बालेनले लेखे, माननीय केपी ओलीज्यू, आज काठमाडौँमा केही घण्टा पानी पर्दा खोला छेउ बस्ने धेरै डुबान परे। खोला बस्तीमा पसेको होइन, खोलाले आफ्नो बाटो खोजेको हो। आज एक दिन पानी पर्दा त यस्तो हालत छ, केही दिन लगातार पानी पर्दा के हालत हुने हो अनि ठुलो दुर्घटना कुन दिन आउँछ भनेर कुर्दै बस्ने हो र हामी उहाँहरूको जीवनसँग खेलवाड गरेर भोटको राजनीति यसरी नै सधैँ गरिरहेको हो। उहाँहरूलाई उचित ठाउँमा लगेर व्यवस्थापन गर्नेतर्फ सोच्ने कि उहाँहरूलाई जसरी 30 वर्ष झुलाइसक्नुभयो अझै अर्को 30 वर्ष पनि झुलाउने सोच बनाउनु भएको छ। बालेन यतिकैमा रोकिएन। काठमाडौँमा लगभग 2000 परिवार खोला छेउमा बस्ने गरेका छन्। तपाईँले पचाउन खोज्नु भएको गिरिबन्धुमा यस्ता 15,000 परिवार व्यवस्थापन हुन सक्छ। अब त प्रधानमन्त्री नै बन्दै हुनुहुन्छ रे, त्यो पनि 2/3 बहुमतसहित। अब यो समस्याको समाधान गर्नुहुनेछ भन्ने आशा लिएको छु। यति मात्रै होइन, गिरिबन्धु टी स्टेटको जग्गाका विषयमा पनि बालेन सामाजिक सञ्जालबाट ओलीमाथि कटाक्ष गरिरहन्छन्। गिरिबन्धु टी स्टेटको सन्दर्भ उम्काउँदै बालेनले सामाजिक सञ्जालमा कम्तीमा पनि आधा दर्जन स्ट्याटस लेखेका छन्। गिरिबन्धुको विषयमा कोट्याउँदै बालेनले सामाजिक सञ्जालबाट ओलीमाथि कटाक्ष गरेको एमाले समर्थक स्वीकार हुँदैन। त्यसमाथि प्रदेश सांसद रेखा शर्माले बाल श्रम शोषण गरेको भन्दै बालेनले ओलीलाई समेत प्रश्न गरी लेखेपछि एमाले समर्थक सामाजिक सञ्जालमा बालेनको पोस्ट रिपोर्ट गर्नेतर्फ बदलामा बालेन समर्थकहरू ओलीको फेसबुक फलोवर्स घटाउने अभियानमा लागे। ओली पनि बेला बेला बालेन लक्षित टिप्पणी गरिरहन्छन्। गत वैशाख 20 मा सुकुम्बासीमाथि ज्याजदी नगर्न ओली बालेनलाई चुनौती दिएका थिए। गत जेठ 19 मा ओलीले बालेनको कार्यशैली अराजक भएको टिप्पणी गरेका थिए। सडक निर्माणको विषयमा महानगर र सरकारी बीच कुरा नमिलेपछि बालेनले 12 जेठमा सडक विभागको ढोकामा एक ट्रक धुलो खनाएका थिए। उता ओलीको फलोवर्स घटाउने ट्रेन्डबारे बालेनको सचिवालयले अनभिज्ञता प्रकट गरे। सामाजिक सञ्जालमा यो भइरहेको हामीले पनि देखेका छौँ, सचिवालय स्रोत भन्छन्, तर यस विषयमा हामीलाई केही थाहा छैन। प्रधानमन्त्री ओलीका फलोवर्स घटिरहँदा मेयर बालेनका फलोवर्स भने बढिरहेका छन्। यो समाचार तयार पार्दासम्म प्रधानमन्त्री ओलीको फलोवर्स सङ्ख्या 6,66,000 घटेर 5,92,000 पुगिसकेको छ भने मेयर बालेनको फेसबुक फलोवर्स सङ्ख्या 2 मिलियनबाट बढेर 2.1 मिलियन पुगिसकेको छ, लगभग 21 लाख पुगिसकेको छ। मेयर बालेनका समर्थकले फेसबुकमा फलोवर्स घटाउने अभियान चलाएको यो पहिलो पटक होइन। बालेन समर्थकले यसअघि एक अनलाइन न्युज पोर्टलको पनि फलोवर्स र फेसबुक रेटिङ घटाएका थिए। दर्शकवृन्द, जानकारीको लागि यो भिडियो सामाजिक सञ्जालमा सक्दो सेयर गर्नुहोस्।